आधा मात्र होइन पुरा बदलिँदो रहेछ। आधा मात्र होइन पुरा बदलिँदो रहेछ। समयसँगै सबै कुरा बदलिँदो रहेछ। आधा मात्र होइन पुरा बदलिँदो रहेछ। समयसँगै सबै कुरा बदलिँदो रहेछ। सिउँदो पुछिनु नै हुँदैन नारीको यहाँ। सिउँदो पुछिनु हुँदैन नारीको यहाँ। कस्तो हातको चुरा बदलिँदो रहेछ। समयसँगै सबै कुरा बदलिँदो रहेछ। आधा मात्र होइन पुरा बदलिँदो रहेछ। महेन्द्रनगर कञ्चनपुरबाट मुक्तकार लक्ष्मी शाहज्यूले लेखी पठाउनुभएका यिनै सुन्दर मुक्तक शेरहरूसँगै कार्यक्रम स्पन्दनको आजको अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेघा सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं अनलाइनमा www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनुभएका र हेरिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा यहाँहरूले लेखी पठाउनुभएका यहाँका गीत, गजल, मुक्तक र कविताहरूलाई एउटै मालामा उनेर तपाईँ अनि तपाईँ जस्तै तमाम तमाम सृजनशील मनहरू भएको पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्मको यात्रालाई तय गरेका छौँ। अबको 40-45 मिनट हामी तपाईँसँगै रहनेछौँ र तपाईँले लेखी पठाउनुभएका तपाईँका गीत, गजल, मुक्तक र कविताहरूसँगै रहनेछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गर्छौँ, जुन गजल शेरहरू हामीलाई लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेरहरूलाई नै साभार गर्छौँ। लागे तिम्रो माया यसरी नै निम्नानुसार लागोस्। लागे तिम्रो माया यसरी नै निम्न अनुसार लागोस्। म भित्रको म पनि तिमीलाई उपहार लागोस्। पराई हुनु सम्बन्ध हो र पो बिर्सन सकिन्न। पराई हुनु सम्बन्ध हो र पो बिर्सन सकिन्न। कल्पना र यथार्थमा भिन्नता चमत्कार लागोस्। म भित्रको म पनि तिमीलाई उपहार लागोस्। बेहोसीमा सधैँ कसैलाई सम्झी बरबराउँछु। बेहोसीमा सधैँ कसैलाई सम्झी बरबराउँछु। खै के भो सन्चो छैन मलाई कुनै उपचार लागोस्। आफैलाई सोधिरहेछु के खुसी दिनु प्रेम हो। आफैलाई सोधिरहेछु के खुसी दिनु प्रेम हो। उत्तर नै छैन तर माया बारम्बार लागोस्। खै के भो सन्चो छैन मलाई कुनै उपचार लागोस्। कालान्तरमा कोही आयो खोज्यो म भित्र मलाई। कालान्तरमा कोही आयो खोज्यो म भित्र मलाई। सोचे फुलको थुङ्गा उसलाई दमदार लागोस्। म भित्रको म पनि तिमीलाई उपहार लागोस्। लागे तिम्रो माया यसरी नै निम्न अनुसार लागोस्। लागे तिम्रो माया यसरी नै निम्न अनुसार लागोस्। म भित्रको म पनि तिमीलाई उपहार लागोस्। गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं।
त्यसैगरी अर्का गजल सेयरहरूलाई साभार गर्छौं। बझाङ कैलाश पिमीबाट गजलकार लखु सिंहज्यूले लेख्नुभएका गजल सेयरहरूलाई अबको पालोमा साभार गर्छौं। नेपालीको यात्रा कि दुबई कि साउदीको गर्छ। हो, नेपालीले यात्रा कि दुबई कि साउदीको गर्छ, यो सरकारले चिन्ता न अघि न पछिको गर्छ। सिलबन्दी लास आउनु त सामान्य कुरा हो, सिलबन्दी लास आउनु त सामान्य कुरा हो, मरिसकेपछि लाज पचाई नाना थरी गर्छ, यो सरकारले चिन्ता न अघि न पछिको गर्छ। समाज पुरा नहुँदै यो सजाय पुरा नहुँदै जेलबाट मुक्त गर्छन् बाबै। अरे सजाय पुरा नहुँदै जेलबाट मुक्त गर्छन् बाबै। थाहा भयो मौका पाए नेताले कत्तिको गर्छ, नेपालीले यात्रा कि दुबई कि साउदीको गर्छ। छोरा तिमी मुस्कुराइरहनु म बाँचुन्जेली, छोरा तिमी मुस्कुराइरहनु म बाँचुन्जेली, थाहा छ तिम्रो मुस्कानले काम औषधिको गर्छ, मरिसकेपछि लाज पचाई नाना थरीको गर्छ, यो सरकारले चिन्ता न अघि न पछिको गर्छ। यो सरकारले चिन्ता न अघि न पछिको गर्छ, नेपालीले यात्रा कि दुबई कि साउदीको गर्छ। गजलकार लखु सिंहज्यूले बझाङ कैलाश पिमीबाट लेखी पठाउनु भएका गजल सेयरहरूलाई साभार गर्यौं। त्यसैगरी यति बेला बेङ्गलोर भारतलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार विमल खतिवडा माइलाज्यूले लेखी पठाउनु भएका गजल सेयरहरूलाई साभार गर्छौं। जीवन भन्नु त्यही दैवको खेल त रहेछ, जीवन भन्नु त्यही दैवको खेल त रहेछ, दुःख र सुखको गजब मेल त रहेछ। सादा जीवन उच्च विहार थियो उबेला, सादा जीवन उच्च विचार थियो उबेला, फोस्रो देखावटी गरिएको अचेल त रहेछ, दुःख र सुखको गजबको मेल त रहेछ। जसले इच्छालाई काबुमा राख्यो जित्यो, जसले इच्छालाई काबुमा राख्यो जित्यो, नसक्नेका लागि आजन्म जेल त रहेछ। जीवन भन्नु त्यो दैवको खेल त रहेछ। मेहनत गरेर लक्ष्यमा पुगे तापनि हामी, मेहनत गरेर लक्ष्यमा पुगे तापनि हामीलाई शासन गर्ने जाल झेल त रहेछ, कस्तो देखावटी गरिएको अचेल त रहेछ। समानता कहाँ छ र सबैलाई जीवनमा, समानता कहाँ छ र सबैलाई जीवनमा, कतै हाँसो कतै आँसुको भेल त रहेछ, दुःख र सुखका गजबको मेल त रहेछ। जीवन भन्नु त्यो दैवको खेल त रहेछ। देवीघाट सिलगढी पश्चिम बङ्गाल भारतबाट हामीलाई विमल खतिवडा माइलाज्यूले लेख्नुभएका गजल सेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का गजल सेयर प्राप्त भएका छन् सुरेश कुमार पाण्डेज्यूले दाङ घोराही 18बाट लेखी पठाउनु भएका गजल सेयरहरूलाई अबको पालोमा साभार गर्छौं। निदाउँछन् गिट्टी कुट्दा कुट्दै निद्रा नै खास हुन्छ, निदाउँछन् गिट्टी कुट्दा कुट्दै निद्रा नै खास हुन्छ, भोजन भन्दा पनि गरिबको भोकमै मिठास हुन्छ।
निदाउँछन् गिट्टी कुट्दा कुट्दै निद्रा नै खास हुन्छ। भोजन भन्दा पनि गरिबको भोकमै मिठास हुन्छ। जाडो त सबैलाई आउँदो होला बिना भेदभावको। जाडो त सबैलाई आउँदो होला बिना भेदभावको। कसै कसैको चिसो बगरमा पनि घाँसबास हुन्छ। ए सरकार भन कहिलेसम्म उपहासको स्रोत बनौ। ए सरकार भन कहिलेसम्म उपहासको स्रोत बनौ। कहिले काम पाउँछौ र कहिले यहाँ विकास हुन्छ। भोजन भन्दा पनि गरिबको भोकमै मिठास हुन्छ। जसले जहाज नै देखेन जीवनमा हिजो आज यहाँ। जसले जहाज नै देखेन जीवनमा हिजो आज यहाँ। बाकसमा उडेर आएको उनैको छोराकै लास हुन्छ। कहिले काम पाउँछौ र कहिले यहाँ विकास हुन्छ। भोजन भन्दा पनि गरिबको भोकमै मिठास हुन्छ। दाङ घोराही 18बाट गजलकार सुरेश कुमार पाण्डेज्यूले लेख्नुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल शेरहरूलाई साभार गर्छौं, जुन गजल शेरहरू हामीलाई सरिता पोखरेलज्यूले गोरखाबाट लेखी पठाउनु भएको छ। यति बेला भने आफ्नो कर्मथलो चितवन भनेर लेख्नुहुन्छ। उनै गजलकार सरिता पोखरेलज्यूले लेख्नुभएका गजल शेरहरूलाई नै साभार गर्छौं। अन्धकार नहोस् जिन्दगी अब झलमल हुनुपर्छ। अन्धकार नहोस् जिन्दगी अब झलमल हुनुपर्छ। कसैको आफ्नो बन्न पनि त आफ्नै पहल हुनुपर्छ। अन्धकार नहोस् जिन्दगी अब झलमल हुनुपर्छ। कसैको आफ्नो बन्न पनि त आफ्नै पहल हुनुपर्छ। नसोध्नु मलाई कति छ जीवनमा उसको महत्व। नसोध्नु मलाई कति छ जीवनमा उसको महत्व। नसोध्नु मलाई कति छ जीवनमा उसको महत्व। उत्तिकै छ जस्तो कि माछाको लागि जल हुनुपर्छ। अन्धकार नहोस् जिन्दगी अब झलमल हुनुपर्छ। मलाई कमजोर सोच्न भुल गर्दै नगर्नु महोदय। मलाई कमजोर सोच्ने भुल गर्दै नगर्नु महोदय। थाहा छ दुनियाँसँग लड्ने तागत हर पल हुनुपर्छ। कसैको थिचो मिचो म कदापि सहन्न बुझिराख्नु। कसैको थिचो मिचो म कदापि सहन्न बुझिराख्नु। प्यारा तिम्रो त्यो मुटुमा मात्रै मेरो दखल हुनुपर्छ। कसैको आफ्नो बन्न पनि त आफ्नै पहल हुनुपर्छ। महल र मखमलमा तिमीलाई आराम पक्कै होला। महल र मखमलमा तिमीलाई आराम पक्कै होला। मलाई त निदाउन पनि मेरी आमाको सल हुनुपर्छ। थाहा छ दुनियाँसँग लड्ने तागत हर पल हुनुपर्छ। कसैको आफ्नो बन्न पनि त आफ्नै पहल हुनुपर्छ। कसैको आफ्नो बन्न पनि त आफ्नै पहल हुनुपर्छ। मलाई त निदाउन पनि मेरी आमाको सल हुनुपर्छ। धेरै धेरै धन्यवाद दिन्छौँ। चितवनबाट हामीलाई गजलकार सरिता पोखरेलज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौँ र आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेरहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गर्छौँ। मुक्तकार कला ढकालज्यूले झापाबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौँ।
भ्रष्ट दलालहरू देशभर हल्लिएका छन्। भ्रष्ट दलालहरू देशभर हल्लिएका छन्। नेताका भाषणले जनता थलिएका छन्। भ्रष्ट दलालहरू देशभर हल्लिएका छन्। नेताका भाषणले जनता थलिएका छन्। सबल र प्रभावशाली शासन नभएपछि युवाहरूको कब्जामा दलिएका छन्। भ्रष्ट दलालहरू देशभर हल्लिएका छन्। झापाबाट मुक्तकार कला ढकालज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई साभार गरौँ। त्यसैगरी अर्का सुन्दर शब्द सृजना कविता पंक्तिहरूलाई साभार गर्छौँ, जुन कविता पंक्तिहरू हामीलाई कृष्णप्रसाद पौडेल जल्ता घरेज्यूले बिनपा 4 बट्टार नुवाकोटबाट लेखी पठाउनु भएको छ। यति बेला भने उहाँ बालाजु माछा पोखरी काठमाडौँमा कार्यरत हुनुहुन्छ। उनै कवि कृष्णप्रसाद पौडेल जस्ता घरेज्यूले लेख्नुभएका कविता पंक्तिहरूलाई अबको पालोमा साभार गर्छौँ। जाग्यो चिसो शिशिरको पल यो छ गाह्रो, हेमन्तको समयको दुगुना बनायो। हावा चिसो गगनमा छ खुबै तुवालो, सुक्खा बढ्यो जमिनमा धमिलो गरायो। अग्ला हिम शिखलतिरमा हिउँ जम्छ साह्रो, बस्ती कुना बरफले बहुतै सतायो। डाँफे मुनाल सब ती अब बास सर्छन्, ठन्डी बढ्यो अवनीमा गफगाफ गर्छन्। पाखा पहाड थलमा अति ओस छायो, पाका र रुप्न जनमा पिरलो बढायो। मैना सुगा अनि बिरे पनि सर्न खोज्छन्, रोप्यो दशा शिशिरले दुःख थाप्न भन्छन्। सारा मधेस जगमा ठिहिरो बढायो, न्यानो प्रकाश रविको कसरी हरायो। गैँडा जिराफ गजका पनि छन् विलाप, को सक्छ लड्न सजिलै ठिहिरो खिलाफ। ठन्डी छ पात रुखका सब झर्न थाले, झरना कुना नदनदी पनि जम्न थाले। ती कोइली मजुरले पीर मान्न थाले, ल्यालो कडा शिशिरले ठिहिरो मजाले। जागेर शीतलहरी बहुतै सतायो, हाम्रो मधेस थलमा कुहिरो बढायो। पीडा दशा शिशिरले किन हो दिलायो, पाका र बालजनको अति नै रुवायो, पाका र बालजनको अति नै रुवायो। कवि कृष्णप्रसाद पौडेल जम्ता घरेज्यूले लेखी पठाउनुभएका कविता पंक्तिहरूलाई साभार गर्यौं। बालाजु माछा पोखरी काठमाडौँबाट उहाँले यिनै सुन्दर कविता पंक्तिहरू हामीलाई लेखी पठाउनु भएको थियो। आदरणीय श्रोतावृन्द, यति बेला तपाईँ कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। तपाईँसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा, अनि मसँग यहाँहरूले कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा लेखी पठाउनु भएका यहाँका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, तपाईँका बाँकी सिर्जनाहरूलाई अहिलेलाई थाँती राख्दै कार्यक्रमको यो मध्य मध्य भागतिर यति बेला कार्यक्रमलाई छोटो व्यापारिक विश्रामतर्फ ढुक्र्याउन चाहन्छौँ। त्यसपछि यहाँका सुन्दर शब्द सिर्जनाहरू सहित उपस्थित हुने बाचासहित यति बेला कार्यक्रममा पालो रहेको छ छोटो व्यापारिक विश्रामको। मान्छे भित्र यहाँ धेरै मान्छे नै पो सुरा रहेछन्। मान्छे भित्र यहाँ धेरै मान्छे नै पो सुरा रहेछन्। अघि मिठो बोल्ने हाँस्ने भित्र अर्कै कुरा रहेछन्। मान्छे भित्र यहाँ धेरै मान्छे नै पो सुरा रहेछन्। अघि मिठो बोल्ने हाँस्ने भित्र अर्कै कुरा रहेछन्। कसको भर पर्नु र खै संसार नै यस्तै हो कि? कसको भर पर्नु र खै संसार नै यस्तै हो कि? मुख बोली ठिक्क पार्दै पछि धस्ने छुरा रहेछन्, मान्छे भित्र यहाँ धेरै मान्छे नै पो सुरा रहेछन्। बागलिङ बजार स्याङ्जा गण्डकी प्रदेशबाट मुक्तकार कमल प्रसाद बगालेज्यूले लेखी पठाउनुभएका सुन्दर मुक्तक शेरहरूसँगै कार्यक्रम स्पन्दनको यो अर्को खण्डमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गरौँ। श्रोता कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ धनगढी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको तरङ्ग मार्फत र अनलाइनमा www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज मार्फत विश्वको कुनै पनि कुनाबाट हामीलाई सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। यसै क्रममा हामी तपाईसँगै छौँ, तपाईँका सुन्दर शब्द सिर्जनाहरूसँगै छौँ। कार्यक्रम स्पन्दनमा यहाँहरूले लेखी पठाउनुभएका यहाँका गीत, गजल, मुक्तक र कविताहरूलाई पालै पालो साभार गरिरहेका छौँ। यसै क्रममा अर्का सुन्दर गजल शेरहरूलाई साभार गर्छौँ। चन्द्र बोहरा डोटेलीज्यूले धनगढी कैलालीबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौँ। जिन्दगी उस्तै छ हजुर, हाल उस्तै छ। जिन्दगी उस्तै छ हजुर, हाल उस्तै छ। पागल भएको त छैन तर ताल उस्तै छ। जिन्दगी उस्तै छ हजुर, हाल उस्तै छ। पागल भएको त छैन तर ताल उस्तै छ। खाली पेट भर्न रासन छैन, पैसा छैन। खाली पेट भर्न रासन छैन, पैसा छैन। जनता बेरोजगार, नेताको चाल उस्तै छ। पागल भएको त छैन तर ताल उस्तै छ। अन्धकारमय लाग्छ देशको भविष्य, अन्धकारमय लाग्छ देशको भविष्य। लुटेराहरूले रचेको भ्रमजाल उस्तै छ। जनता बेरोजगार, नेताको चाल उस्तै छ। सोध्नु थियो को छ जवाब दिनेवाला, सोध्नु थियो को छ जवाब दिनेवाला, कोही छैन जवाब दिने सवाल उस्तै छ। यहाँ खुब छ केवल राजनीति मात्र छ। यहाँ खुब छ केवल राजनीति मात्र छ। यहाँ परेको अभाव अनिकाल उस्तै छ। पागल भएको त छैन तर ताल उस्तै छ। जिन्दगी उस्तै छ हजुर, हाल उस्तै छ। धनगढी कैलालीबाट गजलकार चन्द्र बोहरा डोडेलीज्यूले लेख्नुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का गजल शेरहरूलाई साभार गर्छौं। कालीकोटबाट गजलकार देवेन्द्र शाही दर्पणज्यूले लेख्नुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। नजर दुरुस्तै, आँखा दुरुस्तै, तिमी दुरुस्तै छ ऐना दुरुस्तै। नजर दुरुस्तै, आँखा दुरुस्तै, तिमी दुरुस्तै छ ऐना दुरुस्तै। नभुल्छ धरातल चुमी उचाइ, नभुल्छ धरातल चुमी उचाइ, यो मन दुरुस्तै चरा दुरुस्तै। चुड्यो सुगन्धित फूल अर्कैले, चुड्यो सुगन्धित फूल अर्कैले, माली दुरुस्तै गमला दुरुस्तै। सम्हालेर राख्छ यादको भारी, सम्हालेर राख्छ यादको भारी। म दुरुस्तै त्यो भित्ता दुरुस्तै, के सुनाऊ मुसाफिर बनेर, के सुनाऊ मुसाफिर बनेर। यो जीवन दुरुस्तै, कथा दुरुस्तै, यो मन दुरुस्तै, चरा दुरुस्तै। दुई चार थरी तरकारी करेसामा फलाऊ, हात खुट्टा तन्किन्छन् जिउ पनि टहलाऊ। दुई चार थरी तरकारी करेसामा फलाऊ, हात खुट्टा तन्किन्छन् जिउ पनि टहलाऊ। धेरै भए बाणी घाउ दुःख सुक्क साट्न, बिना बित्थै फाल्तु बसी हुन्न कुरा काट्न। खान भने खन्दै जोत्दै डल्ला फुटाउँदै, राम्रो गर्यौ आहा भन्दै सानी फुर्काउँदै, खेतबारी खने जोते मेरो दुःख गयो, खेतबारी खने जोते मेरो दुःख गयो, शीत थोपा घाम छैनन् माघे जाडो छ यो। वर्षाभरि के खानु खै मारिदियो शीतले, आजकाल विष छर्नु पर्छ भन्थे मितले। विष छरेको किन खानु अर्गानिक ठिक छ, बजारमा हेर ओखतीले टल्काएको वृक्ष। थाइराइड गानो गोला ग्यास्ट्रिक मुटु फेल, व्यापारी र डाक्टर मेटाओ भित्र भित्रै खेल। एउटा साडी डल्ला लिनुको सर्यो साडी फेर, चप्पल पड्काई आएका अहिले शौखिन हेर। जबसम्म भ्रष्टाचारी हुन्नन् जेल नेल, जनताले भोग्नुपर्छ यस्तै जाल झेल, जनताले भोग्नुपर्छ यस्तै जाल झेल। चितवन भरतपुरबाट धनकुमारी रेग्मीज्यूले लेखी पठाउनुभएका सुन्दर शब्द सृजनाहरूलाई पनि साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेरहरूलाई साभार गर्छौं। मुक्तकार सावित्री प्याकुरेलज्यूले धादिङबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। नारी बिना संसार सृष्टि कसरी हुँदै जान्छ, सृष्टिकर्तालाई नै समाज किन खेलौना मान्छ। महिनावारी महिलाहरूको प्राकृतिक नियम हो, महिनावारी महिलाहरूको प्राकृतिक नियम हो, तैपनि किन त्यसलाई मानवताले पाप ठान्छ। नारी बिना संस्कार सृष्टि कसरी हुँदै जान्छ। सावित्री प्याकुरेलज्यूले धादिङबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना कविता पंक्तिहरूलाई साभार गर्छौं। बैजनाथ 1 चिसापानी बाँकेबाट कवि घनश्याम रेग्मीज्यूले लेखी पठाउनुभएका कविता पंक्तिहरूलाई साभार गर्छौं। सरर पवन चल्दा रातमा शीत हुन्छ, दिनभर त मजाको घामको राप हुन्छ। थर थर मुटु काप्दो क्रूर जाडो भएर, कति दिन बिचराले खप्छ एक्लै बसेर। शिखरतिर छ चाँदी रासमा चम्किएको, भुवनभर छ ठन्डा सुक्क हावा चलेको। कहर अति साह्रो यो प्रेमको दाउ लिउँ, तन मन धन तिम्रो प्रेममा नै चढाउँ। गरम गरम बाक्ला वस्त्रका खात रोज्दै, नजिक नजिक तिम्रो गाउँमा सर्न खोज्दै। प्रणय गहन पारू चित्तमा छाप पारू, ऋतु शिशिर छ तिम्रो छेउमा गोठ सारू। शिखरतिर छ वर्षा हैमको पात्र पत्र, रजत सब छरेको शैलेमा यत्र तत्र। कटट कटट बज्छन् दाँतै जोर लाई, थर थर मुटु काप्ने खप्न गाह्रो छ भाइ। तरुवर सबका सुक्खा पात झार सम्झेर, वन बिटप छ यस्तै लाग्छ सारा मर्यो। पतझर वन सारा बोल लाग्यो चराले, तर पनि किन बोली बोल्न बिर्स्यो धराले। अघि पनि त थियो यो माघको याम कालो, पछि पनि त हुने नै हो यही काल जालो। कहर कति भुलेका हेर मान्छे सबैले, कहर कति भुलेका हेर मान्छे सबैले, कठिन समय भन्दै उस्स गर्छन् सबैले, कठिन समय भन्दै उस्स गर्छन् सबैले।
घनश्याम रेग्मीज्यूले बैजनाथ 1 चिसापानी बाँकेबाट लेखी पठाउनुभएका कविता पंक्तिहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्छौं। सागरनाथ सर्लाहीबाट दीपक पनेरुज्यूले लेखी पठाउनुभएका अर्का सुन्दर शब्द सिर्जनाहरूलाई अबको पालोमा साभार गर्छौं। तिमी बिनाको हरेक सान अधुरो, तिमी बिनाको हरेक सान अधुरो, पिउँछु आँसु आँखाको मान अधुरो। तिमी बिनाको हरेक सान अधुरो, पिउँछु आँसु आँखाको मान अधुरो। आफ्नो व्यथा भन्दिनौ न मै सुनाउँछु, आफ्नो व्यथा भन्दिनौ न मै सुनाउँछु, तिमी बिना ओठको मुस्कान अधुरो, पिउँछु आँसु ओठको मान अधुरो। जीवन तिम्रै हो आगल नअँगाल, जीवन तिम्रै हो अँगाल नअँगाल, तिमी बिना यो मदिरा पान अधुरो। प्रार्थना गर्छु तिमीलाई पाउन सधैँ, प्रार्थना गर्छु तिमीलाई पाउन सधैँ, मैले गरेका ती पुण्य दान अधुरो, तिमी बिना ओठको मुस्कान अधुरो। कमी मायाको हो कि धनको कमी भो, कमी मायाको हो कि धनको कमी भो, तिम्रो साथ नमिल्दा यो ज्यान अधुरो, पिउँछु आँसु आँखाको मान अधुरो, तिमी बिना यो मदिरा पान अधुरो। तिमी बिना ओठको मुस्कान अधुरो, तिमी बिना यो मदिरा पान अधुरो। गजलकार दीपक पनेरुज्यूले सागरनाथ सर्लाहीबाट लेखी पठाउनु भएका सुन्दर गजल सेयरहरूलाई साभार गर्यौं र उहाँको साहित्यिक यात्रा साहित्य बागमा यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सृजनाहरूको अपेक्षा राख्दै आजलाई भने कार्यक्रम स्पन्दनबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भएको अवगत गराउँछौँ। श्रोता, यतिन्जेल हामीलाई धनगढी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको तरङ्ग मार्फत सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद अनलाइनमा हामीलाई www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनुभएका र हेरिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म सञ्जय थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट पुनः यहाँहरूका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर आउने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो बसाइबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।